परमेश्वरको वचनले भन्छ कि यदि तपाईले मलाई खोज्नुभयो भने तपाईले मलाई भेट्टाउनुहुनेछ, यदि तपाईले ढकढकाउनुभयो भने म खोलिनेछु, तपाईले माग्नुभयो भने दिइनेछ। आज मानिसले प्रभुको उपस्थितिको माग गर्दछ। गहराईमा बढ्न, वचनमा बढ्न, आत्मामा बढ्न, परमेश्वरका ती गहिरा चिजहरूमा बढ्न, भविष्यवाणीहरू बुझ्न, सुन्न र सुन्नेसँगै जिउन धेरै जरुरी महत्त्वपूर्ण छ। आज हामी परमेश्वरको वचन सुन्छौँ र बुझ्छौँ र हामी यसलाई बोल्छौँ र हामी जान्दछौँ कि वचन कसरी काम गर्दछ, तर यसलाई जिउन धेरै महत्त्वपूर्ण छ। यो महसुस गर्न धेरै महत्त्वपूर्ण छ। जस्तो कि तपाईलाई कुनै समस्या छ भने म बुझ्न सक्छु, तर महसुस गर्न सक्दिनँ। यो महसुस गर्न महत्त्वपूर्ण छ कि यदि हामी येशूको गहराईमा जान चाहन्छौँ भने प्रत्येक शब्दमा ठूलो गहराई छ। यति गहराई कि यदि तपाईले एउटा पदलाई ध्यानपूर्वक पढ्नुभयो होला र तपाईले यूहन्ना अध्याय 3 पद 16 ध्यानपूर्वक पढ्नुभयो भने तपाईलाई यसको प्रत्येक शब्दको गहराई थाहा पाउनुहुनेछ कि परमेश्वरलाई के भयो कि उहाँले संसारलाई माया गर्नुभयो यति धेरै कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। यसको अर्थ धेरै गहिराई बाहिर आउनेछ कि तपाईँको आँखामा आँसु आउनेछ र तपाईँ परमेश्वरको प्रेमले भरिनुहुनेछ, जसले उहाँलाई अँगालो हाल्नेछ। किनभने त्यहाँ यस्ता धेरै गवाहीहरू छन् कि जब एक व्यक्ति परमेश्वरको सम्पूर्ण पूर्णतामा पूर्ण हुन्छ र विशेष गरी प्रेमको पूर्णतामा पूर्ण हुन्छ, किनभने प्रेम सबैभन्दा राम्रो हो। र त्यसपछि तपाईले थाहा पाउनुहुनेछ कि येशू ख्रीष्टले गर्नुभएका सबै चमत्कारहरू, विशेष गरी ती चमत्कारहरू मध्ये प्रेम आएको छ। येशू ख्रीष्टले विधवाको छोरोलाई देख्दा त्यो विधवा कति रोइरहेकी थिइन् भन्ने कुरा मनमा आयो। मायाले उसले मरेको छोरोलाई जीवित पार्नुभयो। जब येशू ख्रीष्टले मार्था र मेरीलाई देख्नुभयो, लाजरको मृत्यु हुँदा मार्था अनि मरियम रोइरहेका थिइन्, किनभने तिनीहरूका भाइ मरेको थियो। लाजर मरेको थियो, 3-4 दिन भइसकेको थियो। येशू रोएको देखेर उहाँको आत्मामा व्याकुल भयो। येशू ख्रीष्टको भित्र यति धेरै प्रेम थियो कि असम्भव परिस्थितिलाई पनि सम्भव बनाउन बाध्य बनायो। यो प्रेम यस्तो चिज हो, यो प्रेम यस्तो वरदान हो, यस्तो शक्ति हो जुन हरेक चमत्कार भन्दा माथि छ। सम्झनुहोस्, प्रेम महान आशिषहरूभन्दा माथि छ, प्रेम महान चमत्कारहरूभन्दा माथि छ। चमत्कारहरू जुन आशीर्वादले गर्न सक्दैनन्, चमत्कारहरू जुन शक्तिद्वारा हुँदैनन्, ती चमत्कारहरू जुन कामहरूद्वारा हुँदैनन्, तिनीहरू प्रेम मार्फत हुन्छन्। यो मनमा राख्नुहोस् कि महान चमत्कारहरू प्रेमद्वारा मात्र हुन्छन्, किनभने परमेश्वर प्रेम हुनुहुन्छ र वचन प्रेम हो र सर्वोत्तम पनि प्रेम नै हो, किनकि परमेश्वरले सबै कुरा प्रेमको लागि गर्नुभयो। हामी सबैलाई बचाउनको लागि किन परमेश्वरले येशूलाई पठाउनुभयो? प्रेमको खातिर। परमेश्वरले हामीले किन बचाउन चाहनुहुन्छ? प्रेमको खातिर। अनि किन येशू ख्रीष्टले हामी बीचमा यति धेरै चमत्कार गर्नुभयो? किन येशूले हामीलाई बचाउने प्रतिज्ञा गर्नुभयो? प्रेमको खातिर। कैदी आत्माहरूलाई बचाउन येशू ख्रीष्ट किन नरकमा जानुभयो? त्यो पनि प्रेमको खातिर नै जो हो, किनकि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, त्यही कारणले आफ्नो जीवन दिनुभयो।
येशू ख्रीष्टले किन आफ्नो शिरमा काँडाको मुकुट लाउनुभयो? किन उहाँको हात र खुट्टामा किल र उहाँले किन कोर्रा खानुभयो? प्रेमको खातिर। र किन परमेश्वरले हाम्रो खातिर येशू ख्रीष्टलाई छोड्नुभयो? किनभने परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो र सबैभन्दा राम्रो प्रेम हो। र जबसम्म परमेश्वरको प्रेम हामीभित्र हुन्न, यी सबै कुरामा, प्रत्येक कार्यमा, प्रत्येक शब्दमा र हाम्रो हिँडडुलमा, उभिनुमा, बस्नुमा, हाम्रो स्वभावमा, हाम्रो कार्यहरूमा, हाम्रो व्यवहारमा प्रेम नभएसम्म हामी येशू ख्रीष्टलाई भेट्टाउन सक्दैनौँ। र हामीले प्रेम भरिनको लागि गहिरोमा जानुपर्छ, गहिराइमा जानको लागि उहाँसँग जोड्नुपर्छ, उहाँको वचन पढ्नुपर्छ, उहाँलाई बुझ्नुपर्छ, उहाँको शब्दसँगै बाँच्नुपर्छ। तपाईँले ती चिजहरूलाई पनि घृणा गर्नुपर्नेछ जुन हाम्रा परमेश्वरले घृणा गर्नुहुन्छ, र तपाईँले ती चिजहरूलाई पनि गर्नु पर्दैन जुन परमेश्वरले निषेध गर्नुहुन्छ। तपाईँले परमेश्वर पिताको जीवन जस्तो जिउन पर्छ, किनभने येशू यसरी जिउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, मेरो बुबाले पापलाई घृणा गर्नुभयो, त्यसैले म पनि पापलाई घृणा गर्छु। मेरो बुबाले झुटलाई घृणा गर्नुहुन्थ्यो र म पनि झुटलाई घृणा गर्छु। मेरो बुबाले गलत सङ्गत, गलत चिजहरू, गलत विचारहरू र गलत कार्यहरूलाई घृणा गर्नुहुन्छ, त्यसैले म पनि यसलाई घृणा गर्छु। यही कारणले गर्दा येशू ख्रीष्टले यस्ता महान कामहरू गर्न सक्नुभयो, किनभने पिताको प्रेमको गुण येशू ख्रीष्टभित्र थियो र येशू ख्रीष्टले पितालाई हेर्दै यो गर्नुभयो। उहाँले गवाही दिनुभएको छ कि पिता ममा हुनुहुन्छ र म पितामा छु, र म पनि पितालाई हेर्दा पनि त्यस्तै गर्छु। यदि आज हामी यी सबै चिजहरू हाम्रो जीवनमा येशू ख्रीष्टको जीवन जस्तै होस् भन्ने चाहन्छौँ भने यो गहिरो खोजी गर्न महत्त्वपूर्ण छ। कसरी पत्ता लगाउने? जबसम्म हामी उहाँसँग सङ्गत गर्दैनौँ, उहाँलाई सोध्दैनौँ वा उहाँको मुटुको धड्कन जान्दैनौँ, जबसम्म हामीले उहाँलाई आफ्नो भित्र ल्याउँदैनौँ वा यदि हामीले ती कुराहरू सुनेर गर्दैनौँ भने हामी उहाँको स्वभाव बन्न वा परिवर्तन गर्न सक्दैनौँ, उहाँ जस्तै प्रेम पाउन सक्दैनौँ। यदि हामीले संसारलाई जित्ने हो भने हामीभित्र परमेश्वरको प्रेम हुन आवश्यक छ, किनभने यो प्रेम हो जुन महान शक्ति, महान अधिकारभन्दा माथि छ, किनभने यो प्रेम हो जसको माध्यमबाट हामी हुन सक्छौँ। जसको भित्र परमेश्वरको प्रेम छ, ऊ भित्र परमेश्वरको आत्मा हुन्छ।